मिनासान ओहायो गोजाइमासु, नमस्कार। आज हामी मिन्ना नो निहोङ्गो N5 को ग्रामर क्लास लेसन 22 मा छौँ। एकदमै महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेरेर सेयर गरेर सपोर्ट गरिदिनु होला है त। आज चाहिँ हामी लेसन 22 मा नाउनलाई परिमार्जन गर्न सिक्छौँ। योभन्दा अगाडि पनि लेसन 2 मा, लेसन 8 मा हामीले अलिअलि सिकेको हो है त। भर्ब, एडजेक्टिभ र नाउनको प्रयोग गरेर हामीले नाउनलाई परिमार्जन गर्न सक्छौँ भनेर बुझौँ। अब आज चाहिँ इचिबानमा चाहिँ modifying a noun using a sentence अथवा फ्रेज भनेको छ हैन। अब भनेको चाहिँ कुनै पनि सेन्टेन्स भर्बको फुचुकैको प्रयोग गरेर हामीले नाउनलाई कसरी चेन्ज गर्ने, चेन्ज भन्दा पनि परिमार्जन कसरी गर्ने भन्ने कुरा सिक्छौँ है त। अब भर्बको चाहिँ फुचुकै आउँछ अनि फुचुकैको पछाडि नाउन लगाएर हामीले परिमार्जन गर्न सकिन्छ है। अब लेसन 2 मा पढेको कुरा पनि फुकुस्यो गरौँ। लेसन 2 मा वातासिनो कुरुमा हो, यस्तो सेन्टेन्स बनाउन सिकेका थियौँ। वातासिनो कुरुमा भनेको एउटा नाउन भयो। अब कसको कुरुमा त? वातासिनो कुरुमा, मेरो कुरुमा, रामसानो कुरुमा, रामसानो खाबान हैन। हो, यसरी चाहिँ लेसन 2 मा सिकेका थियौँ। त्यस्तै गर्दै लेसन 8 मा चाहिँ हामीले एडजेक्टिभको प्रयोग गरेर नाउनलाई परिमार्जन गर्न सिकेका थियौँ। जस्तो कि खाक्कोई कुरुमा, खाक्कोई कुरुमा भनेको एकदमै राम्रो गाडी हैन। सुतेकिना कुरुमा, अब खाक्कोई भनेको ई एडजेक्टिभ भयो, सुतेकिना भन्यो भने ना एडजेक्टिभ भयो, सुतेकिना कुरुमा हैन, नाइस गाडी, नाइस कार भने जस्तो हो। यो लेसन 8 मा सिकेका थियौँ। यस्तै अरू हामीले चाहिँ यासासी हितो हो, यासासी हितो भनेको नाउन भयो। अब त्यसको अगाडि यासासी ई एडजेक्टिभ लगाएर यासासी हितो दयालु मान्छे हैन त। हो, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो किरेना हितो एकदमै सुन्दर मान्छे हो किन, किरेना भनेको ना एडजेक्टिभ हो। यसरी एडजेक्टिभ अनि त्यसपछि तपाईँको चाहिँ यो नाउन हैन प्रयोग गरेर हामीले चाहिँ परिमार्जन गर्न सक्छौँ भनेर लगभग लगभग योभन्दा अगाडि पनि सिकेका थियौँ। यो कुरा फुकुस्यो गऱ्यौँ। आज चाहिँ स्पेसल्ली हामी चाहिँ भर्बको फुचुकैको प्रयोग गरेर नाउनलाई कसरी परिमार्जन गर्ने अथवा कुनै सेन्टेन्स फुचुकैको प्लेन फर्मको कुनै पनि सेन्टेन्स फेरेस प्रयोग गरेर कसरी चाहिँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ आज सिक्छौँ है त। ल, सुरुमा चाहिँ प्लेन फर्म प्लस नाउन है त। प्लेन फर्मको प्रयोग गरेर नाउनलाई कसरी परिमार्जन गर्ने भन्ने कुरा सिक्छ। नाउनमा पनि स्पेसल चाहिँ हामी नाउनमा चाहिँ कुनै पर्सन आउँछ, हितो व्यक्ति आउँछ नाउन भन्ने बित्तिकै। अरू जस्तो योभन्दा अगाडि मैले कुरुमा भनेर भनेको थिएँ, कुरुमा नआएर अहिले चाहिँ हामी के सिक्छौँ त, नाउनको ठाउँमा पर्सनलाई राखेर सिक्छौँ। जस्तो कि उदाहरणको लागि रेउरियो चुकुरु हितो, चुकुरी जिस्योकै भयो यो हैन त, पछाडि हितो नाउन आएको छ भनेको खाना बनाउने मान्छे। रेउरियो चुकुरु हितो खाना बनाउने मान्छे। रेउरियो चुकुरा नाइ हितो खाना नबनाउने मान्छे। रेउरियो चुकुत्ता हितो खाना बनाएको मान्छे। रेउरियो चुकुरा नाखात्ता हितो है, रेउरियो चुकुरा नाखात्ता हितो भनेको चाहिँ खाना नबनाएको मान्छे। यसरी चाहिँ हामीले भर्बको प्लेन फर्म हैन, जिसियोकै प्रयोग गर्यौँ, नाइकै प्रयोग गर्यौँ, ताकै प्रयोग गर्यौँ। यसरी चाहिँ हामीले भर्बको प्लेन फर्म प्रयोग गरेर नाउनलाई मोडिफाई गर्न सक्छौँ। हितो भनेको नाउन आयो यहाँ हैन। अब हितोमा पनि कस्तो हितो त, खाना बनाउने मान्छे, खाना नबनाउने मान्छे, खाना बनाएको मान्छे, खाना नबनाएको मान्छे, यसरी मोडिफाई गर्न सक्छौँ भन्न खोजेको है त। ल, त्यसपछि अब यस्तै गरी अरू रेबुनहरू हेरौँ। जस्तो कि हो नो यमु कोदोमो। अब कोदोमो, यहाँ कोदोमो भनेको नाउन छ, तर नाउनमा पनि यहाँ कोदोमो भनेको बच्चा पर्सन हो नि त, पर्सन राखेका छौँ हामीले, त्यही भएर माथि पनि नाउनमा चाहिँ स्पेसल हामीले पर्सन राख्छौँ, पर्सन राखेर सिक्छौँ भनेको यसमा है त। पर्सन मात्रै नभएर जस्तो योभन्दा अगाडि नै मैले भनिसकेको छु, वातासिनो कुरुमा मेरो गाडी हो, रामसानो कुरुमा रामजीको गाडी। नाउनमा पर्सन नआएर अरू नाउन पनि आउँछ, त्यसमा पर्सन मात्रै आउँछ भन्ने होइन। तर लेसन 22 मा स्पेसल्ली हामीले भर्बको फुचुकैको प्रयोग गरेर पछाडि नाउनमा चाहिँ हितो राखेर, हितो पर्सन राखेर चाहिँ प्रयोग गर्न सिकेका छौँ। ल, अब अर्को रेबुन छ होनो यमु कोदोमो भनेको किताब पढ्ने बच्चा हैन। अर्को छ किनौ किता हितो हिजो आएको मान्छे हैन। सिकुदायो सिनाई कोदोमो गृह कार्य नगर्ने बच्चा हैन। अनि त्यसपछि अर्को छ मेगानेओ खाके नाखात्ता हितो चस्मा नलगाएको मान्छे हो। यसरी चाहिँ हामीले नाउनलाई फुचुकैको प्रयोग गरेर मोडिफाई गर्न सिकेका छौँ। अब यति मात्रै नभएर यसमा तपाईँले केही पनि थप्न सक्नुहुन्छ, अलिकति लामो लम्ब्याउन सक्नुहुन्छ। जस्तो कि मेगानेओ खाकेना खात्ता हितो वा दारे देशका, चस्मा नलगाएको मान्छे को हो प्रश्न गर्न पनि सक्नुहुन्छ। मोडिफाई नाउनको पछाडि मोडिफाई नाउनको तपाईँले प्रयोग गरेर हैन अरू सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। जस्तो कि सिकुदायो सिनाई कोदोमो, सिकुदायो सिनाई कोदोमो वा अब भन्नु पर्यो हामीले चाहिँ दारे देशका गृह कार्य नगर्ने मान्छे को हो, गृह कार्य नगर्ने बच्चा को हो। यस्तै गरी योभन्दा अगाडि पनि अब चाहिँ अब कुनै एउटा उदाहरण बनाऊ। रेउरियो चुकुरु हितो खाना बनाउने मान्छे भनेको छ। अब यसलाई पनि प्रश्न गरौँ अथवा कुनै सेन्टेन्स बनाऊ। रेउरियो चुकुरु हितो वा दारे देशका रेउरी बनाउने मान्छे को हो, हैन, खाना बनाउने मान्छे को हो। यसरी मोडिफाइड नाउनलाई पनि हामीले युज गरेर अरू अरू सेन्टेन्सहरू बनाउन सक्छौँ भन्ने कुराहरू छ। अब यसपछि क्रमशः सिक्छौँ है त। अब निबानमा हामी के सिक्छौँ भने नानी नानी वा अनि मोडिफायर नाउन, जुन अहिले हामीले नाउनलाई मोडिफाई गर्न सिक्यौँ नि, हो त्यही मोडिफाई गरेको नाउनलाई चाहिँ अनि प्रयोग गरेर सेन्टेन्स बनाउन सिक्छौँ भनेको छ है त। नानी नानी वा भनेको जस्तो कि कोरे वा यो चाहिँ कोदोमोगा चुखाउ ओमोच्या देश। यो चाहिँ कोदोमोगा चुखाउ ओमोच्या भनेको यो मोडिफायर नाउन हो, बच्चाले प्रयोग गर्ने खेलौना देश भनेको छ हैन। कोरेवा कोदोमोगा चुखाउ ओमोच्या देश, यो बच्चाले प्रयोग गर्ने खेलौना हो। अर्को छ कोकोवा गोहानो चुकुरु बास्यो देश। यहाँ चाहिँ गोहानो चुकुरु बास्यो, यो भनेको मोडिफायर नाउन हो। कोकोवा गोहानो चुकुरु बास्यो देश, यहाँ चाहिँ खाना बनाउने ठाउँ हो है त। अर्को छ कोरेवा वातासिगा माइनिची नोमु कुसुरी देश। यो चाहिँ मैले दैनिक, माइनिची भनेको डेली हैन, दैनिक नोमु कुसुरी देश पिउने औषधि हो। अब हामी चाहिँ खाने भन्छौँ, त्यही भएर खाने औषधि हो हैन। यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अब अर्को छ कोरेवा तोमोदाचिगा तोत्ता स्यासिन देश। यो साथीले खिचेको फोटो हो हैन। फोटोको बारेमा व्याख्या गर्दैछ, फोटोलाई पनि, फोटो भनेको नाउन भयो, त्यसलाई चाहिँ हामी के गर्दैछौँ त मोडिफाई गर्दैछौँ। हो त्यो मोडिफाई नाउनको प्रयोग गरेर सेन्टेन्स बनाउन सिकेको यो कोरेवा तोमोदाचिगा तोत्ता स्यासिन देश। अर्कोले भन्छ गीता सानवा मेगाने खाकेते इरु हितो देश। गीताजी चाहिँ चस्मा लगाइरहेको मान्छे हो हैन त। ल यसरी चाहिँ हामीले नाउनलाई मोडिफाई गर्न सिक्छौँ। अब अर्को तरिका छ, अर्को तरिका भन्दा पनि अब अगाडि चाहिँ नानी नानी गा अनि पछाडि मोडिफायर नाउनको प्रयोग गरेर अनि हामीले सेन्टेन्स बनाउन सिक्छौँ। जस्तो कि चिचिगा बुबाले इचुमो नोमु नोमिमोनो वा बिरु देश। बुवाले सधैँ पिउने पेय पदार्थ भनेको बियर हो, खाने भएको रहेछ, पिउने हुनुपर्ने, गोमेन्ने नेपालीमा मिस्टेक भएछ। बुवाले सधैँ पिउने पेय पदार्थ भनेको बियर हो भनेको छ। अब हामी सामान्य चाहिँ एउटा अब भनौँ न फुचु सेन्टेन्स बनाउँदाखेरि चिचिवा हैन इचुमो बिरुवा नोमिमास, बुवाले सधैँ बियर पिउनुहुन्छ भन्छौँ हामीले। जस्तो कि चिचिवा हो, खान्जीमा आएको छ इचुमो अब बिरुओ नोमिमास, यो सामान्य सेन्टेन्स भयो होइन। बुबाले सधैँ बियर पिउनुहुन्छ हो, यहाँ बिरु यहाँ हिरागाना भएको छ, यसलाई चाहिँ बिरु यो काताकानामा लेखौँ न होइन। हो, बुवाले सधैँ के त बियर पिउनुहुन्छ भनेर यसरी चाहिँ आएको छ। अब तपाईँको चाहिँ जस्तो आएको ल चिचिवा बिरु हो इचुमो नोमिमास, चिचिवा इचुमो बिरु ओ नोमिमास हुनुपर्ने। ल भनेको बुवाले सधैँ बियर पिउनुहुन्छ, यो सामान्य सेन्टेन्स भयो कि। अब यसलाई मोडिफाई गरेर चिचिगा, अब वाको ठाउँमा हामीले गाको प्रयोग गर्छौँ, चिचिगा इचुमो नोमु नोमिमोनो वा बिरु देश भनेर यसलाई अलिकति मोडिफाई गरेका छौँ होइन। बुवाले सधैँ पिउने पेय पदार्थ भनेको बियर हो। यसरी चाहिँ हामीले बियरलाई एउटा टपिक्सको रूपमा अथवा चाहिँ होइन यहाँ नाउनलाई पनि टपिक्सको रूपमा प्रयोग गरेर मोडिफाई नाउन यसरी बनाउन सक्छौँ भनेको है त। ल यस्तै गरी अर्को छ वातासिगा योकु किकु ओनगाकु वा पोप्पु देश भनेको छ, पोप्पु देश भनेको छ होइन। भनेको यसले के भन्छ भने वातासिगा मैले यकु किकु प्राय सुन्ने ओनगाकु म्युजिक सङ्गीत चाहिँ के हो त पोप्पु देश पप हो भन्छ। भनेको पप गीत उसलाई मन पर्दो रहेछ, मैले प्राय सुन्ने सङ्गीत भनेको पप हो। यो पनि मोडिफायर नाउन। नभए हामीले सामान्य फुचुमा भन्नुपर्दा के भन्थ्यौँ त वातासिवा इचुमो होइन, भनौँ न वातासिवा मैले के त इचुमो पोप्पु ओ किकीमास त पप गीत सुन्छु, पोप्पु भनेको पप गीत भनेको है त, पोप्पु किकीमास सामान्य सेन्टेन्स। यसैलाई चाहिँ हामीले चाहिँ वातासी गा यकु किकु ओनगाकु वा पोप्पु देश। यसरी चाहिँ युज गर्न सक्छौँ। यहाँ चाहिँ वातासी गा भनेर चाहिँ मैले, अब यहाँ चाहिँ यसरी चाहिँ अब वाको ठाउँमा गा प्रयोग हुन्छ। ल, अब त्यसै गरी अर्को छ तोमोदाची गा योकु इकु मिसेवा यासुई सुपा देश। साथीले प्राय जाने पसल भनेको सस्तो सुपर मार्केट हो भनेर भनेको छ, हैन त? ल, यस्तै अर्को छ यहाँ सुपा, यो हिरागानामा भएको रहेछ, सुपा काताकानामा लेखौँ सुपा। ल, के भन्छ त? यसरी चाहिँ सुपा भयो। अर्कोमा छ हाहा गा यकु मिरु बानगुमी वा के त दोरामा देश भन्छ। आमाले प्राय हेर्ने कार्यक्रम ड्रामा हो। आमाले प्राय हेर्ने बानगुमी भनेको टेलिभिजनमा आउने कार्यक्रमलाई हामी के भन्छौँ? बानगुमी, टिभी कार्यक्रम चाहिँ के रहेछ त? ड्रामा हेर्नु हुँदो रहेछ आमाले, है त। नभए हामीले सामान्य रूपमा भन्नुपर्दा हावा के त अब माइनिची दोरामा हो मिमास, आमाले सधैँ ड्रामा हेर्नुहुन्छ। यसरी सामान्य फुचु सेन्टेन्स भयो। हाहावा माइनिची दोरामा हो मिमास, सामान्य सेन्टेन्स। यसैलाई अलिकति मोडिफायर गरेर के त हाहा गा एकु मिरु बानगुमी वा दोरामा देश भनेको छ। ल, यसरी चाहिँ हामीले यो पनि मोडिफायर नाउन, नानी नानी गा मोडिफायर नाउन भनेर यसरी पनि सेन्टेन्स बनाउन सिक्छौँ, है त। अब अर्को छ मोडिफायर नाउन ओ अनि पछाडि भब लगाएर पनि सेन्टेन्स बनाउन सक्छौँ। अब मोडिफायर नाउन त भन्यौँ, मोडिफायर नाउन कसरी मोडिफाई हुन्छ भनेर माथि फर्स्ट एक नम्बरमा सिकेका छौँ। भबको प्लेन फर्म लगाएर पनि हुन्छ, ई एडजेक्टिभले पनि नाउनलाई मोडिफाई गर्न मिल्छ, अनि नाउनको प्रयोग गरेर पनि मोडिफाई गर्न मिल्छ र ना एडजेक्टिभको प्रयोग गरेर पनि मोडिफाई गर्न मिल्छ भनेर माथि सुरुमा सिकेका थियौँ नि। हो, त्यही मोडिफाई गरिसकेपछिको नाउन मोडिफायर नाउन हो क्या त्यो चाहिँ हो। त्यही मोडिफायर नाउनको प्रयोग गरेर अनि पछाडि चाहिँ हामीले सेन्टेन्स बनाएर अब होइन नानी नानी मोडिफायर नाउन ओ अनि त्यसपछि नानी नानी अनि भब, यसरी चाहिँ यो प्याटर्नमा सेन्टेन्स बनाएर सिक्छौँ। जस्तो कि वाताशी वा एइगा ओ मिरु किप्पु ओ मोराइमासिता। वाताशी वा मैले, एइगा ओ मिरु किप्पु यो भनेको चाहिँ मोडिफायर नाउन हो। मैले फिल्म हेर्ने टिकट, एइगा ओ मिरु किप्पु फिल्म हेर्ने टिकट, अनि अब यहाँ प्याटर्नको ओ पछाडि भब ओ के त मोराइमासिता, ओ प्याटर्नको लगाएर अनि मोराइमासिता भब आयो भनेको मैले चलचित्र हेर्ने टिकट पाएँ। अर्कोले के भन्छ भने वाताशी वा निक्कियो खाकु नोतो ओ चुखाते इमास। यसले के भन्छ भने मैले अब वाताशी वा मैले निक्कियो खाकु नोतो, यो मोडिफायर नाउन भयो। निक्कियो खाकु नोतो भनेको चाहिँ निक्की भनेको अब दैनिकी हुन्छ नि त आफ्नो डायरी, डायरी लेख्ने नोट के गर्दैछु ओ चुखाते मास प्रयोग गरिरहेको छु भन्छ। अर्कोले के भन्छ वाताशी वा कोदोमोगा नोरु जितेन्स्या हो सागासिते मास। मैले कोदोमोगा नोरु जितेन्स्या बच्चाले चढ्ने साइकल ओ सागासिते मास खोजिरहेको छु। यसरी चाहिँ मोडिफायर नाउन प्लस ओ अनि पछाडि भब लगाएर पनि यसरी यो प्याटर्नमा सेन्टेन्स बनाउन सक्छौँ भनेर पनि सिकाएको छ, बुकमा सिकाएको छ। यसै गरी गोबानमा हामी के सिक्छौँ त मोडिफायर नाउन प्लस अब गा पार्टिकल लगाएर अनि त्यसपछि सेन्टेन्स बनाउन सिकाएको छ। अब यहाँ modifier noun plus O particle लगाएर पछाडि भब लागेको थियो। अब यहाँ चाहिँ मोडिफायर नाउन प्लस गा पार्टिकल लगाएर पछाडि भब पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ, होइन, जे पनि हुनसक्छ। अब यही कुरा हो। जस्तो कि अब के भनेको छ भने ए गाओदे हानासु हितो, यो मोडिफायर नाउन भयो। ए गाओदे हानासु हितो भनेको ए गाओ भनेको हँसिलो अनुहार, स्माइली फेसमा कुरा गर्ने मान्छे, स्माइली फेस हो है त ए गाओ भनेको, अथवा मुस्कान, हँसिलो अनुहार सहित जसरी बुझे पनि हुन्छ। स्माइली फेसमा कुरा गर्ने मान्छे गा सुकी देश। अब गा कस्तो बेलामा लाग्छ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि धेरै पढिसकेका छौँ N5मा, होइन। जस्तो कि गा लाग्ने ठाउँमा गा सुकी देश, गा हेता देश, होइन, गा किराई देश, गा ज्यौजु देश, यस्तै गरी यस्तो यस्तोमा गा पार्टिकल लाग्छ। गा आरिमास, गा इमास, गा होसी, होइन, यस्तोमा जहिले पनि गा पार्टिकल लाग्छ भनेर पढिसकेका छौँ। हो त्यस्तै कुरा आउँछ जहिले पनि, कि गा आरिमास आउला, कि गा इमास आउला, होइन, कि चाहिँ गा होसी, गा सुकी, गा किराई, हो यसरी नै आउँछ। त्यही भएर यो गा लाग्ने चाहिँ यसमा धेरै छैनन्, थोरै छन्, त्यसलाई तपाईँले याद गर्नुभयो भने सजिलोसँग बुझिन्छ। योभन्दा अगाडिको भिडियो हेर्नु होला है त। ल, गा पार्टिकलको बारेमा अलिकति गाह्रो लाग्यो भने अब अर्कोमा जाउँ। युमेना सेन्सेई गा ओसिएरु कुरासु गा ओमोसिरोई देश भन्छ। युमेना सेन्सेई गा भनेको प्रसिद्ध टिचरले ओसिएरु कुरासु भनेको सिकाउने क्लास अथवा पढाउने क्लास चाहिँ के त ओमोसिरोई देश, इन्ट्रेस्टिङ छ भन्छ। यो ओमोसिरोको अगाडि पनि गा ओमोसिरोई देश नै हुन्छ, ओमोसिरोई नै गा पार्टिकल लाग्छ। सुकीको अगाडि पनि जहिले पनि गा पार्टिकल, किराईको अगाडि पनि जहिले पनि गा पार्टिकल, ज्यौजु हेताको अगाडि पनि जहिले पनि गा पार्टिकल होइन, होसीको अगाडि पनि गा पार्टिकल, आरिमास इमासको अगाडि पनि जहिले पनि गा पार्टिकल हो। यति कुराहरू लगभग लगभग तपाईँले बुझ्नुभयो भने गा पार्टिकल लाग्ने कुराहरू अलरेडी थाहा पाउनुहुन्छ। ल त्यसपछि अर्को छ गीता सानगा सुन्दे इता इएनी इनुगा इमासिता भन्छ। गीता सानगा सुन्दे इता इएनी, गीताजी बस्ने घरमा हो, इनुगा इमासिता कुकुर थियो अरे। अब गा इमासिता, इमास आएको हुनाले गा पार्टिकल लागेको हो है त, यो कुरा छ। अब अर्को छ गीता सान गा सुन्दे इता उची हे इत्ता कोतो गा आरिमास। यो सामान्य सेन्टेन्स छ, के भन्छ भने यो पनि गीता सानगा सुन्दे इता उची हैन, अगाडि चाहिँ यो मोडिफायर नाउन आयो, गीता सानगा सुन्दे इता उची हे इत्ता कोतो गा आरिमास, गीताजी बस्ने घरमा गएको छु हैन, इत्ता कोतो गा आरिमास। ल यसरी चाहिँ हामीले मोडिफायर नाउनको पछाडि गा पार्टिकल लगाएर पनि सेन्टेन्स बनाउन सक्छौँ, ओ पार्टिकल लगाएर पनि सेन्टेन्स बनाउन सक्छौँ। यस्तै यस्तै सबै कुराहरू पहिला नाउनलाई कसरी मोडिफाई गर्ने, भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण कुरा हो। त्यसपछि चाहिँ अब मोडिफाई भइसकेपछिको नाउनको पछाडि अनि विभिन्न कुराहरू हैन लगाएर सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो लेसनमा सिकाएको छ है त। ल त्यसपछि अब रोकुबानमा जाउँ। रोकुबानमा के छ भने भबको जिस्योकै को पछाडि हैन जिखान, याकुसोकु, यो त्यही यौजी हैन, हो यिनीहरूको प्रयोग गरेर हामीले चाहिँ कुनै काम गर्न लाग्ने समयको बारेमा कुरा गर्दा वा भेटघाट, काम आदि वर्णन गर्दा भबलाई जिस्योकैको रूपमा राखिन्छ र नाउनको अगाडि राखिन्छ भनेको छ। हो यसको प्रयोग गरेर पनि हामीले सेन्टेन्स बनाउन सिक्छौँ। जस्तो कि अब यसले चाहिँ जे भए पनि अब जिखान भनेको समय, टाइम पिरियड, याकुसोकु भनेको बाचा, कसम हैन, यो त्यही भनेको योजना, प्लान, यौजी भनेको आफ्नो काम है त। हो यो कामहरूलाई पनि जनाउनलाई हामीले जिस्योकैको प्रयोग गरेर हैन अनि त्यसपछि नाउनको अगाडि राखिन्छ भनेको छ। जस्तो कि अब उदाहरणमा जाउँ, बेन्क्यो सुरु जिखान गा आरिमासेन, बेन्क्यो सुरु अनि जिखान, यो जिखान यो छ नि त, यो जिखानको अगाडि यहाँ जिस्योकै आएको छ। बेन्क्यो सुरु जिखान भनेको स्टडी गर्ने समय आरिमासेन छैन। अब यो त एउटा सेन्टेन्स मात्रै भयो। जस्तो उदाहरणको लागि जे पनि भन्न सक्छौँ हामी, बेन्क्यो सुरु जिखान गा आरिमास का प्रश्न गर्ने, पढ्ने समय छ, अथवा चाहिँ भनौँ न हिरुगोहानो ताबेरो जिखान गा आरिमास का, हिरुगोहान दिउँसोको खाना खाने समय छ, एउटा उदाहरण मात्रै हो। अर्कोले के भन्छ भने तोमोदाचिनी आऊ याकुसोकु गा आरिमास भनेको साथीलाई भेट्ने बाचा छ, याकुसोकु होइन, आऊ भेट्ने, आइमासको आऊ भयो, अनि याकुसोकु भनेको बाचा, गा आरिमास छ भन्यो। अर्कोले के भन्छ भने देवा ओ खाकेरु याकुसोकु ओ सीमासिता, फोन गर्ने बाचा गरे भन्छ, गरियो भनेको छ, गरे भने पनि उयो हो है त, फोन गर्ने बाचा गरे। ल अब अर्कोमा जाउँ हामी, राइस्यु रेको सुरु योतेगा आरिमास। अब योतेको कुरा आयो, भबको जिस्योकै प्लस योते आयो होइन, भनेको के भन्यो यसले, अर्को हप्ता रेको सुरु भ्रमण गर्ने, यात्रा गर्ने, योते भनेको योजना, योजना छ भन्छ। अनि अर्कोले भन्छ केवा कातमान्जु हे इकु योजिगा आरिमास, आज काठमाडौँतिर जाने काम छ। योजी भनेको तपाईँको पर्सनल कामलाई हामी योजी भन्छौँ। अब अफिसको काम त्यस्तो काम हो भने त्यो सिगोतो भइहाल्यो होइन, तपाईँको पर्सनल काम हो भने योजी। केवा कातमान्जु हे इकु योजिगा आरिमास, आज काठमाडौँतिर जाने काम छ। यसरी चाहिँ भबको जिस्योकैको पछाडि योजी, जिखान, योतेई होइन त, हो यस्तो कुराहरू राखेर अथवा याकुसोकु हो यिनी कुराहरू राखेर हामीले यसलाई पनि सेन्टेन्स बनाउन सक्छौँ भनेर सिकाएको छ। ल यसरी चाहिँ हामीले 6 नम्बरसम्म यसरी सिक्यौँ। मिनासान गाम्बाते गर्नुहोस्। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र साथीहरूलाई सेयर गरेर पनि सपोर्ट गरिदिनु होला।